गुड इभिनिङ, नमस्ते, सेवा, welcome back to my another vlog. I hope हजुर एकदम फिट एन्ड फाइन हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। मेरो आवाज चाहिँ क्लियर आइरहेको छैन होला, सायद पछाडि ब्याकग्राउन्डमा पुरा साउन्ड आइरहेको होला, किनभने लास्टै मजाले हाम्रोतिर चाहिँ यस्तो मजाले घाम के अरे सरी हावा आइरहेछ, बब्बाल मलाई नै उडाउला जस्तो लागिरहेछ हौ। यो चाहिँ ब्याकग्राउन्डमा रहेको घर चाहिँ मेरो है साथीहरू, मेरो घर। यता म चाहिँ किचन छेउबाट भ्लग स्टार्ट गरिरहेको छु। आज त वा यस्तो दामी क्लियर देखिरहेको छ। अनि आजको स्पेसल भ्लग, वा फुलहरू पनि कस्तो मजाले फुलिरहेको, हावाले हल्लाइरहेको, वा हो बिजुली पनि चम्किँदैछ साथीहरू। अनि आज चाहिँ मैले अब इभिनिङ टाइम लगभग 5-6 बज्दै लाग्यो होला, अनि भ्लग स्टार्ट गर्दैछु। खाजा नास्ता खाएर बारीतिर गएर कामहरू गरेर अब भर्खरै आएको। अनि आजको स्पेसल भ्लग चाहिँ के छ भने साथीहरू, आज चाहिँ हाम्रो चाहिँ आज चाहिँ local chicken,
Nice.
Oh my God! Wow!
Local कुखुरा काटेर चाहिँ खाने प्लान गरिरहेको छौँ बाबा र मम्मी। अनि लोकल चिकन चाहिँ खाने प्लान भइरहेछ। अनि यस्तो चिसो हावा पुरा आइरहेछ नि त साथीहरू। अनि यो मौसममा लोकल चिकनको सुप खाँदाखेरि दामी आउँछ। अनि बुबा मम्मीले चाहिँ आज खाने प्लान गरिरहनु भएको छ। अनि म चाहिँ बारीबाट भर्खरै कामहरू अब त्यस्तै हो, अहिलेको मकैहरू त्यस्तै त्यस्तै काम छ गोड्ने। अनि हल्का मैले चाहिँ मकैहरू सारेर चाहिँ आएको, पानी परिरहेछ नि त अहिलेको मौसममा चाहिँ। दिनमा चाहिँ यस्तो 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 बब्बाल घाम लागिरहेको थियो, अनि अहिले चाहिँ मजाले हावा चलिरहेछ। अघि नै मैले देखाइसकेँ यो के हो नाम पनि थाहा छैन, यो यस्तो हल्लिरहेछ, यसको नाम पनि थाहा छैन। शेर्पा जाति तामाङ जातिहरूलाई चाहिँ थाहा होला, मलाई चाहिँ थाहा छैन है। अनि अब चाहिँ हामी चाहिँ लोकल चिकन काटेर खाने आज चाहिँ कोदोको ढिँडोसँग भनेर चाहिँ अनि मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु अहिले चाहिँ साथीहरू। अब चाहिँ हामी के गर्छौँ भने एकैचोटि लोकल चिकन काटेको म चाहिँ थोरै क्लिप देखाउँछु साथी। यहाँ यो भित्र चाहिँ आजको स्पेसल कुरा चाहिँ यस्तो क्लियर भ्यू आइरहेछ त, थोरै थोरै भए पनि मेरो घर चाहिँ अलिकति देखाउनु पर्यो साथीहरू। हावा पुरा यस्तो मजाले फुलहरू हल्लाइरहेको छ। ओहो बिजुली चम्क्यो, यो चाहिँ यस्तो मजाले हल्लाइरहेको छ, कस्तो दामी लागेको मलाई नै उडाउला जस्तो। वा साथीहरू म चाहिँ यहाँ भात बासी भात दिएर चाहिँ बोलाउँदैछु। अब कुन हो मलाई चाहिँ थाहा छैन, तर हाम्रो कुखुरा चाहिँ यति छ है। यो खालको चाहिँ अरू खालको चाहिँ टन्नै छ, उता छोपिरहेको छ, अलिक सानो सानो छ त्यो चाहिँ। अहिले म चाहिँ कुन पक्रिन्छु भन्दाखेरि चाहिँ अहिले पक्रेर म देखाउँछु है साथीहरू, किनभने अब क्यामेरा पनि पक्रिनु कुखुरा पनि पक्रिनु पर्छ, गाह्रो छ साथीहरू भ्लग बनाउन।
अब चाहिँ म किचनतिर छिरेँ साथीहरू, यहाँ आगो पनि बाल्दैछु किचनमा। अब चाहिँ म खाना बसाउँछु अनि त्यहाँबाट कुखुराहरू चाहिँ उतापट्टि गएर अर्को मूल घरमा चुल्हामा चाहिँ गएर काट्छु, त्यहाँ सारसुर यताउता गर्नुपर्ने हुन्छ नि त राईहरूको। अनि त्यहाँ चाहिँ काट्छु, यता चाहिँ किचनमा चाहिँ खाना बसाइराखेर जानु पर्यो भनेर चाहिँ खाना चामलहरू चौलाउँदैछु। म चाहिँ यहाँ खाना बसाउँछु अनि त्यहाँबाट कुखुरा चाहिँ उता पोल्न जान्छु है साथीहरू।
मैले चाहिँ फाइनली पोलेर पनि सकाएँ। अनि अघि पोलेको चाहिँ क्लियर देखिएन होला, किनभने मैले बत्ती नबालिकन मोबाइलको लाइट मात्रै बालेर चाहिँ बनाइरहेको छु। अनि यहाँ चाहिँ मैले तिते निकालेर थोरै राखेको छु, अब भोलि खाइन्छ खाइँदैन तिते, आज चाहिँ खाइँदैन। अनि यहाँ बुबाले चाहिँ कुखुरा पनि फोर्न थाल्नुभयो। मैले चाहिँ अलिक फोर्न मलाई अलिक राम्रो ढङ्ग आउँदैन, अनि बुबाले चाहिँ फोरिदिँदै हुनुहुन्छ। मैले चाहिँ पोलेर ठिक्क रेडी बनाएँ। यहाँ मजाले अब यो बुबाले चाहिँ फोरेर काटकुट बनाउनुहुन्छ। अनि म एकैचोटि तपाईँलाई काटकुट सब बनाएको चाहिँ देखाउँछु ल। यहाँ बुवाले आन्द्रा झिक्दै हुनुहुन्छ, अन्डा पार्दै थियो पोथीले, कोराली पोथीले, अनि अन्डा चाहिँ झिक्दै हुनुहुन्छ जोगाएर। त्यो अन्डा फुट्छ भनेर मैले चाहिँ नफोरेकै, नत्र भने अरू बेला चाहिँ सब फोरफार काटकुटमै बनाउँथेँ। आज चाहिँ त्यहाँ अन्डा छ र जोगाउनको लागि चाहिँ बुवाले बनाउँदै हुनुहुन्छ साथीहरू।
साथीहरू, मैले चाहिँ यहाँ टक्क पुरा फोरेर काटकुट गरेर यहाँ किचनमा ल्याइसकेको छु। अब चाहिँ यसलाई म भुट्ने हो। इनफ मासु तिनजनालाई एउटा लोकल कुखुरा त उब्रेर पनि अझै खाइ नसक्ने जस्तो भएर अनि मम्मीहरूले चाहिँ राख्नुभएको छ। यो चाहिँ अब यस्तो बब्बाल बोसो कि आमामा, यस्तो फुल्न आँटेको थिएछ। अन्डा पनि, अन्डा यो चाहिँ बब्बाल मिठो हुन्छ क्या लोकल फुल्न आँटेको। फुलिसकेको चाहिँ मिठो हुँदैन, फुल्न आँटेको चाहिँ दामी टेस्ट आउँछ। अब चाहिँ म काटिसकेको, अब चाहिँ म पकाउँछु साथीहरू। म चाहिँ यहाँनिर प्याज मजाले अब रातो रातो हुने गरी फुराउँदैछु। प्याज चाहिँ रातो रातो भइसक्यो। म चाहिँ हाल्छु चिकन। मजाले यसलाई चाहिँ म भुट्दै भुट्दै पकाउँछु। यता चाहिँ तातो पानी छ, तातो पानी बुवालाई फेरि थर्मसमा हालिदिनु पर्ने हुन्छ, अनि तताउँदैछु। म चाहिँ मजाले अब लोकल कुखुराको मासु चाहिँ भुट्दै भुट्दै पकाउँछु मजाले खारेर। ल साथीहरू, म चाहिँ अब मसला पिस्न लागेको छु थोरै। यहाँ चाहिँ मैले के भन्छ मरिच पिस्न लागेको छु। अब लाउँछु सुकमेल अनि ल्वाङ अनि के भन्छ जैदाना कि के भन्छ त्यो लगाउँछु है। मैले चाहिँ यहाँ धेरै फेरि यो जैदाना हाल्नु मिठो हुँदैन, तितो हुन्छ। अनि तिन चारवटा ल्वाङ अनि तिनवटा सुकुमेल अनि चार पाँच दाना मरिचको दाना लगाएर चाहिँ पिस्न लागेको छु। अनि अब यहाँ मिर्चु, अदुवा, लसुन सब एकैचोटिमा चाहिँ पिसेर देखाउँछु। मैले चाहिँ यहाँ थोरै नुन, स्वादअनुसार नुन हाल्दैछु भर्खरै।
बेसार चाहिँ हाल्दिनँ है म, किनभने हामी लोकल कुखुराको मासुमा चाहिँ बेसार लगाउँदिनँ। यस्तो मजाले भुट्दैछु म साथीहरू। मैले चाहिँ यहाँ लसुन अदुवाको पेस्ट पनि लगाइसकेँ। आफै क्यामेरा आफै पकाउँदै आफै खिच्दै गर्दाखेरि चाहिँ मैले पुरै देखाउनु पाइरहेको छुइनँ है साथीहरू। यो चाहिँ जिरा धनियाँको धुलो, अनि यो चाहिँ अक्कबरे खोर्सानीको धुलो। हामी मसला धेरै खाँदैनौँ, अलिकति बुवाको मुटुको अपरेसन गरेको छ, अनि हल्का हल्का मात्रै खान्छु है साथीहरू। म चाहिँ टमाटर टिप्न जान्छु साथीहरू। अब यति यो चाहिँ रस पाक्दै गर्छ, मसला पाक्दै गर्छ, म चाहिँ अब टमाटर टिपेर लिएर लगाउँछु। साथीहरू म चाहिँ यहाँ लोकल टमाटर टिप्न आएको छु। यस्तो मजाले फल्दैछ, यहाँ थाङ्रा लगाइदिएको छु। अब कता छ म चाहिँ खोज्छु। यस्तो अँध्यारो भइसकेको थियो है साथीहरू बाहिर चाहिँ। मेरो चाहिँ किचनमा खतरा आज चाहिँ पाक्दैछ, यो माथि पाकिरहेको रहेछ। अब म यो भित्र कता छ खोज्छु है साथीहरू। यो फेरि धेरै हाल्यो भने अमिलो हुन्छ, अनि थोरै थोरै मात्रै टिपेर लगाउने हो, हल्का मिठो टेस्ट हुन्छ नि त। यसरी म चाहिँ यहाँ टिप्दैछु साथीहरू। मैले चाहिँ यति नै टिपेँ, किनभने धेरै यो लोकल टमाटर चाहिँ हाल्यो भने अमिलो हुन्छ, अनि मैले चाहिँ थोरै हल्का टेस्ट आओस् भनेर मात्रै लगाउनु खोजेको साथीहरू। अनि म चाहिँ यहाँ टमाटर टिपेर चाहिँ धनियाँ बारीमा आइसकेको छु। धनियाँ चाहिँ यस्तो भइसकेको छ, अनि मुनि पनि यस्तो छ। मजा मजाको झ्याङहरू चाहिँ उतापट्टि छ है साथीहरू। म चाहिँ उतापट्टि जान अलिक डर लाग्यो, फेरि भूत प्रेत के के, अनि म चाहिँ यतैको टिप्दैछु। यति आएको भए पनि पुगिहाल्छ। उतापट्टि त यात्रो झ्याम झ्याम परेको छ क्या। अनि यहाँ हाम्रो चाहिँ सँगसँगै छेपी पनि छ, बब्बाल छेपी छ है यहाँ, यस्तो दामी छेपी छ कि। मैले चाहिँ यहाँ टमाटर अघि थोरै टिपेर लिएर लगाइसकेको छु। अब एकछिन पाक्छ, यसलाई छोपिदिन्छु अनि पाक्छ। अनि त्यस पछाडि फेरि म चाहिँ धनियाँ हालेर चाहिँ निकाल्छु साथीहरू। हेर्दै गर्नु होला मेरो भ्लग चाहिँ कन्टिन्यू। गाउँमा पकाएको लोकल कुखुराको मासु खान मन छ भने कमेन्ट गर्नुहोस्, मेरो घरमा आउनुहोस्, म पकाएर दिन्छु साथीहरू। अनि मैले अघि टिपेर लिएको धनियाँ चाहिँ काटेर पनि लगाइसकेँ। माथि गयो टक्क म यसलाई मोलिदिने हो अनि निकाल्ने हो साथीहरू। आधी चाहिँ फेरि सुप लाउनु पर्छ है, किनभने लोकल कुखुराको मासुमा सुप एकदम टेस्टी हुन्छ नि त। यसलाई चाहिँ म थोरै पानी लाउँछु अनि ओहो बाँसको दाउरा लगाएको पड्क्यो डैँ डैँ, काटिएन आँखा। ल म चाहिँ यसलाई थोरै 1 मिनट छोप्छु ल, हल्का मात्रै म चाहिँ दाउरामा पकाउँदैछु है। हल्का आगो छ, धेरै आगोमा डढिहाल्छ।
नत्र भने चाहिँ म चाहिँ गुटुङ टुङ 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 दाउरा लगाएर एक काँध दाउरा लगाएर मात्रै पकाएको मिठो लाग्थ्यो। तर मासु चाहिँ फेरि बिस्तारै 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 खराएर पकाएको मिठो हुन्छ। ठुलो त्यो आगोमा चाहिँ एकैचोटि डढिहाल्छ अनि मिठो हुँदैन। सानो आगोमा धिप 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 आगोमा चाहिँ खराउँदै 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 पकाएको मासु चाहिँ मिठो हुन्छ। हाम्रो घरमा पानी तताउने कितली चाहिँ फेरि बब्बाल जस्तो डढेर आगोले कालो भइरहेछ। मस्काउनु त मैले बिहान मस्काएकै हो, तर यो चाहिँ मस्काइन है खास, यो चाहिँ हामी मस्काउँदैनौँ। यताको भाग चाहिँ यो चाहिँ मस्काएर सेतो हुन्थ्यो, यो बाँसको दाउराले पुरा त्यो ज्वालो आएर डढेर। अब फेरि भोलि मस्काउँछु साथीहरू। फेरि कितली चाहिँ कति सेतो भनेर कमेन्ट नगर्नुहोस् है। अब चाहिँ मेरो फाइनली मासु चाहिँ पाकिसक्यो। म चाहिँ अब थोरै यसलाई निकाल्छु अनि यो चाहिँ हामी वाइनसँग खान्छौँ कि मम्मीले वाइनसँग खानुहुन्छ होला, बुवा रेडबुलसँग खानुहुन्छ होला। म चाहिँ अब खाँदिनँ, मेरो लागि चाहिँ फेरि स्पेसल गुन्द्रुक पाकिरहेछ है। ल मैले चाहिँ यति चाहिँ झिकेँ, यो चाहिँ भुटेर खाने। अनि अरूमा चाहिँ थोरै यहाँ चाहिँ रस लगाउँछु। कोदोको ढिँडो पनि पाक्छ होला साथीहरू, अब हेर्दै गरौँ न। म बुबालाई सोध्छु ढिँडो खानुहुन्छ अरे, त्यो ढिँडो पनि म पकाउँछु। फेरि म चाहिँ यहाँ सुप हालिसकेँ, अब चाहिँ दाउरा हाल्नुपर्छ गुटु टुटु पारेर। अब यो खाएकोहरू चाहिँ म देखाउँदिनँ साथीहरू, किनभने बुबाहरू चाहिँ पल्लो घरमा हुन्छ, म चाहिँ यता वर किचनमा छु। अनि दिउँसो हामीले मोमो पनि पकायौँ, मोमो पकाएको पनि सायद भिडियो आउँछ होला। अब न अगाडि मोमो खाएको भिडियो आउँछ न यो चिकनको भिडियो आउँछ अगाडि, थाहा छैन। कन्टिन्यू दुइटै भ्लग हेरिदिनु होला, माया गरिदिनु होला। ल मैले चाहिँ यहाँ बुबालाई मम्मीलाई मासु चाहिँ भुटेको रेडी गरिसकेँ। अब यो चाहिँ म पल्लो घर लगिदिन्छु। बुवा मम्मीहरू चाहिँ पर बसिरहनु भएको छ, म चाहिँ यता किचनमा पकाउँदैछु। कस्तो लाग्यो त साथी? ल अब चाहिँ यो सुप चाहिँ यत्तिको फ्लेममा पकाउने हो नि त, पुरा आगो चाहिँ मजाले दाउरा लगाएर चाहिँ। अघि चाहिँ मजाले खारेर पकाउनु पर्ने थियो, अनि थोरै सानो आगोमा पकाएको। अब चाहिँ नुन अघि भुटेको झिक्ने भनेर मैले थोरै हालेको थिएँ, अनि अब चाहिँ यहाँ अलिकति लगाउनु पर्छ होला किनभने सुप थपेको छु नि त।
ल फाइनली साथीहरू, मेरो किचनमा चाहिँ लोकल चिकन सुप सब पाकिसक्यो। मैले चाहिँ टोटल देखाएको छु जति सक्दो। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज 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 कमेन्ट गरिदिनु होला। अनि नयाँले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।